बैदेशिक रोजगारीको सिलसिलामा 3 वर्ष अघि ओमन गएकी एक युवती इराकमा बेचिएको खुलासा भएको छ। झापाको अर्जुनधारा 6 लक्ष्मीपुर माता मन्दिर छेउ घर भएकी 30 वर्षीय कमला मुर्मुलाई इराक पुर्याएर बेचेको परिवारले दावी गरेको छ। बिर्तामोड स्थित समुन्नत नेपालको कार्यालयमा बिहिबार आज पीडित परिवारका तर्फबाट पत्रकार भेटघाटको आयोजना गरी कमलाकी आमा लखी मुर्मुले आफ्नी छोरीलाई इराक पुर्याएर बेचेको बताएकी हुन्। इटहरीको बाँसबारी घर भएका गोविन्द कटेल र बिर्तामोड 1का मदन खरेलले छोरीलाई ओमनमा रोजगारी दिलाउने भन्दै विदेश पुर्याएको र इराकमा लगेर बेचेको आमा लखीले बताएकी छिन्। 3 वर्ष अघिदेखि बैदेशिक रोजगारीमा रहेकी छोरी हालसम्म सम्पर्कविहीन भएको र केही समय अघि मात्रै उनी सम्पर्कमा आएर आफू बेचिएको बताएपछि उनको उद्धार गरिदिन आमा लखीले आग्रह गरेकी हुन्। कमलालाई श्रीमानले छाडेपछि 8 वर्षकी छोरी काजोललाई मेरो जिम्मा लगाएर कमाउन जान्छु है आमा भन्दै ऊ विदेश गएकी हो। लखीले भनिन्, 3 वर्षसम्म छोरीको अत्तो पत्तो थिएन, अहिले छोरी सम्पर्कमा आइन् तर उनलाई उद्धार गर्नुपर्ने भयो। हाम्रो बलबुताले नभ्याएपछि तपाईहरूलाई गुहारेकी हुँ, छोरीको उद्धारमा सहयोग पुर्याइदिनुहोस्। कमला 2077 साल भदौ 10 गते ओमन जाने भनेर घरबाट हिँडेकी आमा लखीले बताइन्, तर उनलाई इराक पुर्याएर बेचिएको छ। आमा लखीले रुँदै भनिन्, बेचिएको छोरीको उद्धारका लागि धेरैलाई गुहार मागे तर हाम्रो आवाज कसैले सुनेन।
छोरीको नाम कमला मुर्मु हो। अब जान्छु, छोरी पढाउँछु आमा, यहाँ बसेर पनि कसले पाल्छ ल भन्यो। अब लगाएर त्यो बज्याहरूलाई पासपोर्ट दिए। अब ओमन भनेर लगे, बिचरा त्यो लाठी सीतालाई के थाहा, अब काममा हिँडेको लग्यो, गई लोरु लोरु। अब त्यहाँबाट फोन छैन, के गर्छ, ए सङ्गीता बहिनी मेरो छोरी त माऱ्यो होला, फोन पनि गर्दैन। होइन दिदी मारेको छैन भन्छ। अब फोन त गर्नुपर्ने। अब हुँदै हुँदै वर्ष कटिसक्यो, अर्को वर्ष आइसक्यो, अब अहिलेसम्म छोरीको उयो छैन। छोरीको कति बिजोग छ, आफ्नो कति बिजोग छ, उहाँले नै खुवाउनुहुन्छ मलाई। आज खा दिदी, भात खाएर जाए, भात खाएर।
एजेन्टलाई पक्राएर हुन्छ कि ती एजेन्ट पक्रिन पाएदेखि हजुर तिनीहरूले निकाल्नु पर्छ, तिनीहरूले त्यसलाई बेचेर खाएको छ। मजा घर बनाएर बसेका छन्, चैनले बसेका छन्, दुनियाँ केटी पठाएका छन्। अब उसको आमा चाहिँ अहिले छोरी चाहिँ अलपत्र परी, अहिले कन्ट्याक्ट हिजोदेखि कन्ट्याक्ट गर्न खोजेको, राति 12 बजी आमा मैले त फोन राखिदिएको छ भनेर भनी अरे उसको छिमेकीको फोनमा, उनको फोन सादा फोन छ। गोविन्द कटेल हो, मदन खरेल हो। यसको यो कुन स्कुल अरे? वाल्मीकिको छेउमा उसको घर छ। हामीलाई उसले कन्ट्याक्ट गर्दैन, सुन्छौँ त्यहाँ घर छ। अनि गोविन्द कटेलको घर चाहिँ बाँसबारी चोकमै छ। हामी गएर पक्रेर ल्यायौँ, त्यो भागिहाल्यो। ऊ अझै केटी पठाइराखेको छ, अहिले पठाउनेको सबैको राम्रो।
गोविन्द कटेललाई चाहिँ अरू अरूले फोन गरेर बुझ्दाखेरि 10 मिनटमा दिल्ली हुन्छ अरे, 10 मिनटमा काठमाडौँ हुन्छ अरे, 5 मिनटमा बिर्तामोड हुन्छ अरे भन्छ।
हजुरहरूलाई दर्शकलाई जोडेर भन्छु, यो गरिब आमा।
यस्तो भएको छ, एकजना बहिनी चाहिँ ओमन होइन त?
हजुर।
ओमन लान्छु भनेर लग्यो। अनि त्यसपछि चाहिँ त्यहाँनिर काम अहिले ब्लक भयो, सकियो, तिमी जान्छौ भने इराक जाऊ भन्यो र मेरो छोरी हराई, मेरो छोरी बेची, मानव बेचबिखनमा मुद्दा चलाइदिनु पर्यो भनेर यहाँसम्म आउनुभयो। उहाँहरूले लोकेसन सोध्नुभयो, त्यसपछि यहाँ आउनुभयो। यहाँ सोद्धाखेरि 3 वर्ष भइसकेको अवस्था। अनि यो 3 वर्ष भइसकेको अवस्थामा उहाँले नगएको नढकढकाएको ठाउँ छैन होला भन्छु सायद।
छैन, छैन, हो, हजुर। मै लिएर हिँडेको।
सबैतिर ढकढकाउनु भइसकेपछि 3 वर्ष।
रुँदै हिँडेको। रोइँदै हिँडेको म पनि।
हजुर, यो 3 वर्षको दौरानमा अनि मैले पनि आफूलाई के सोचेँ त भन्दाखेरि बा सायद म एक्लैले पनि यो कानुनसम्म पुर्याउँछु, अदालतसम्म पुर्याउँला, पक्राउँला, फेरि बिचमा के होला। त्यसमा कम्तीमा यो सार्वजनिक भएर हामी सबै लागेर यसलाई चाहिँ कम्तीमा यसलाई छिचोलेर त्यो बहिनीलाई आफ्नो परिवारसँग ल्याउन पाए, आफ्नो देशमा ल्याउन पाए चाहिँ हामी सबैजनाको एउटा भनौँ न सामूहिक काम।
विदेश गएकी छोरी सम्पर्कमा नआएपछि जिल्ला प्रशासन कार्यालय झापा, इलाका प्रहरी कार्यालय अनारमनी, अर्जुनधारा नगरपालिका वडा कार्यालय, माइती नेपाल लगायतका सङ्घ संस्थासँग छोरीको खोजी गरिदिन आग्रह गरेको बताउँदै आमा लखीले आजसम्म सुनवाई नभएको बताइन्। छोरी सम्पर्कमा आएसँगै उनले आफूलाई तत्काल उद्धार गर्न भन्छिन्। लखीकी छिमेकी सङ्गीता परसाई बंसलले भनिन्, हाम्रो कुरा कसले सुनिदिने, जाने जति सबै ठाउँ पुग्यौँ तर उनको उद्धार कतैबाट भएन। विदेश गएकी कमला बेपत्ता भएसँगै उनलाई विदेश पठाउने एजेन्ट कटेल र खरेललाई 1.5 वर्ष अघि घर घरबाटै पक्राउ गरी इलाका प्रहरी कार्यालय अनारमनीमा ल्याएर छलफल गराएको र त्यति बेला उनीहरूले 15 दिनभित्र छोरीलाई नेपाल झिकाइदिने भनेका थिए। तर हालसम्म छोरीको उद्धार हुन नसकेको लखीले गुनासो गरिन्। कमला यसअघि पनि कुवेत गएकी थिइन्। उनी 2 वर्षसम्म कुवेतमा काम गरेर नेपाल फर्किएपछि छोरीको सुन्दर भविष्य बनाउने उद्देश्यले पुनः ओमन गएको बताइएको छ। ओमन जाने भनेर गएकी छोरीलाई इराक पुर्याएर बेचेको उनकी आमा लखीको भनाइ छ। यता समुन्नत नेपालकी सञ्चालक तथा महिला अधिकारकर्मी कोपिला बस्नेतले कमलाको उद्धारमा सहयोग पुर्याइदिनु हुन सरोकारवाला सबैमा आग्रह समेत गरेकी छिन्। कमलालाई विदेश पठाउने एजेन्ट कट्टेललाई सम्पर्क गर्दा उनको फोनमा भने सम्पर्क हुन सकेन।